भाइ,
हजुर।
यो फर्म सञ्चालक तपाईँ हो?
म नै हो।
तपाईँ लिजमा लिनुभएको?
हजुर, लिजमा।
ए, घर चाहिँ कहाँ पर्यो?
घर मेरो मोरङ।
मोरङबाट?
मोरङ सुन्दर हराइछ 8।
सुन्दर चाहिँ। अनि मोरङ र यो उदयपुर, यो चाहिँ उदयपुर बेलाका नगरपालिका वार्ड नम्बर 9 पर्छ।
हजुर।
सायद आफ्नो भविष्यको खोज खोज्दै कसरी आइपुग्नु भयो यहाँ यो ठाउँमा? यो टाढो पर्छ।
हजुर, यो यस्तो हो, के भन्दा पनि बाध्यता र परिस्थितिले मान्छेलाई डोराएर यहाँसम्म ल्याइ पुऱ्याउँदो रहेछ। एउटा बाध्यता पनि हो, अर्को एउटा अनुभव गर्ने मौका पनि हो। अनि त्यसले गर्दा यहाँ आइपुग्यो।
चाहिँ यहाँको मिस्त्री
मिस्त्री होइन म।
घरै मोरङै हो घर?
मेरो हो धरान 17 हो।
ए ए ल ल ल। अनि यहाँ चाहिँ सघाउन आउनुभएको?
दाइ हो नि त।
ए ल। पहिल्यै बनाइरहेको, तर यसलाई चाहिँ छोडेको जस्तो देखिन्छ। अनि यसलाई चाहिँ मर्मत गर्दै सायद उहाँहरूले व्यवसाय गर्न लाग्नुभएको होला जस्तो लाग्यो। यो भत्किरहेको अवस्था छ र यसलाई माथि चाहिँ मर्मत गरिसकेको रहेछ, माथितिर बनाउँदैछन्। यो खोर अलिकति होचो भएको जस्तो देखेँ मैले चाहिँ, मेरो महसुसमा चाहिँ। यहाँ पहिला बनाएको, अहिले चाहिँ यहाँ छोडेर फेरि यहाँहरूले लिजमा लिएर काम गरेको भन्ने कुरा बुझिन्छ। यो भित्र अलि अँध्यारो छ। 7वटा, यो एउटा उसमा 14वटा खोर रहेछ। यो भित्र चाहिँ अलिक अँध्यारो छ है, त्यसैले यहाँ अलिकति भित्रमा पसिनँ। यताबाट मर्मत गर्दैछन्। ल, यो पहिलो खोर रहेछ। यहाँ धमाधम काम चलिरहेको छ। ल, जङ्गलकै छेउमा छ।
भेटो अहिले चाहिँ
फाइनली हाम्रो त्यहाँ मस्त काम चल्दैछ।
धन्यवाद।
गर्नै पर्यो,
ल तानु त ला घुमेछ।
अगाडि हुँदै हुँदैन होइन।
तार्ने थिएन।
ल, धमाधम काम गरेर मेहनत गरिराख्नु भएको छ यहाँ भाइहरूले। लगभग यो 5-7 वर्षदेखि यो छोडिसकेको अवस्था जस्तो देखिन्छ। यो भाइहरूले यहाँ अब यहाँ बस्ने व्यवस्थापन पनि गरेको रहेछन्। यो भित्र बस्ने, खाने, सुत्ने यो कोठा निकालेको रहेछन्। अब यताबाट यो चाहिँ सायद यो स्टोर हुनुपर्छ। यहाँ तार जाली लगाएको छ, माथि छाना लगाएर बिचमा एउटा ढोका रहेछ। है भाइ,
हजुर।
यो फर्म सञ्चालक तपाईँ हो?
म नै हो।
तपाईँ लिजमा लिनुभएको?
हजुर, लिजमा।
ए, घर चाहिँ कहाँ पर्यो?
घर मेरो मोरङ।
मोरङबाट?
मोरङ सुन्दर हराइछ 8।
सुन्दर चाहिँ। अनि मोरङ र यो उदयपुर, यो चाहिँ उदयपुर बेलाका नगरपालिका वार्ड नम्बर 9 पर्छ।
हजुर।
सायद आफ्नो भविष्यको खोज खोज्दै कसरी आइपुग्नु भयो यहाँ यो ठाउँमा? यो टाढो पर्छ।
हजुर, यो यस्तो हो, के भन्दा पनि बाध्यता र परिस्थितिले मान्छेलाई डोराएर यहाँसम्म ल्याइ पुऱ्याउँदो रहेछ। एउटा बाध्यता पनि, अर्को एउटा अनुभव गर्ने मौका पनि हो। अनि त्यसले गर्दा यहाँ आइपुग्यो।
तपाईँको उमेर कति हो?
मेरो ठ्याक्कै 31 वर्ष लाग्यो भनौँ।
30 वर्ष।
हजुर
30 वर्षको युवाले एउटा यत्रो मेहनत गरेको छ। मोरङदेखि उदयपुरको यो बेलाका नगरपालिकासम्म आएर केही पौरखी हातलाई सञ्चालन गरेर आफ्नो भविष्यको खोजी गर्नु आउनु भनेको एकदम राम्रो। आजको युवालाई एउटा चुनौती पनि है।
हजुर
तपाईँलाई धेरै धन्यवाद। यो बङ्गुर सञ्चालन गरेर व्यवसाय गर्ने उद्देश्यले आउनुभएको रहेछ है।
हुन्छ। हजुर हजुर
ठिक छ, तपाईँको उद्देश्य पुरा होस्
हुन्छ।
मेरो तर्फबाट। यसबाट धेरै धेरै फाइदा निकाल्नुहोस्। अलि सक्रिय बन्नुभएको रहेछ। अनि के अरू के के व्यवसाय छ तपाईँको वहाँ?
त्यस्तो केही छैन, यसो जिउने आधार, यसो अब खेती किसानीको छोरो होइन, अलिकति त्यस्तै त हो।
पहिले वैदेशिक रोजगारतिर पनि जानुभएको थियो?
हजुर हजुर
यहाँ युवाहरू छन्, यहाँ चाहिँ बडो जोरदारको साथ यो मिहिनेत गरेको देखेर मैले यसो चासो लागेर मैले पनि यसो भिडियो गर्नु पाएँ। यसो घुम्दै आएको थिएँ कि आज, त्यसले गर्दा यो गाउँले युट्युब च्यानलको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको उद्देश्य पुरा होस् भन्न चाहन्छु है त।
हजुर हजुर। हस् हस्।
ल हेर्नुहोस्, अब मोरङ जिल्लाबाट उदयपुर बेलाकामा आएर यसरी आफ्नो मेहनतहरू जोड्दै गरेको एक होनहार युवालाई मैले भेटेँ, खुसी लाग्यो। यसै गरी सबै युवाहरू केही अवसरको खोजी गर्नु विदेशतिर जान्छन् भने आफ्नै देशमा बसेर केही गर्नुपर्छ भन्ने उद्देश्य लिनुपर्छ। चाहिँ यहाँको मिस्त्री
मिस्त्री होइन म।
घरै मोरङै हो घर?
मेरो हो धरान 17 हो।
ए ए ल ल ल। अनि यहाँ चाहिँ सघाउन आउनुभएको?
दाइ हो नि त।
ए ल ल ल ल ल, धन्यवाद।